महिला ट्राफिक प्रहरीलाई 4 दिन जुन पर सरेको बेलामा जुन बिदा दिने चलन आयो, त्यसको लागि मेरो पार्टीको सभापति उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेज्यूलाई म यहीँबाट स्यालुट गरेँ है।
रवि लामिछानेलाई सबै लागेर खेद्यो भनेर कसले खेदेको त? एउटा काङ्ग्रेस कराएको होइन। ओलीजीले त आफ्नो धर्मपुत्रभन्दा बढी गरेर माया गरेर राख्नु भएको छ। प्रचण्डले आफ्नो छोरा समान गरेर त्यो व्यवहार गरिराख्नु भएको छ। भनेपछि उहाँलाई घेर्ने को त? यही ठुला पार्टी भने यही दुइटा हुन्। यो दुइटाले बोकेर रवि लामिछानेलाई बोकेर बस्नु भएको छ। अनि घेर्यो कसले?
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशका जल्दा बल्दा समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तुमा चर्चा, परिचर्चा, कुराकानी र बहस अनि डिबेटका लागि उपस्थित भएका छौँ। आज हामीसँग दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने दुई अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ र पछिल्लो समय निकै लामो समयदेखि रस्साकस्सीका बीचमा चलिरहेको नेपाली राजनीति, विशेषतः पुष्पकमल दाहाल प्रचण्डले अहिले प्रधानमन्त्रीका रूपमा यो 16-17 महिनाको अवधि जसरी गुजारिरहनु भएको छ, उहाँ सङ्कटको ग्रस्त स्थितिबाट यो अगाडि बढिरहेको देखिन्छ। यो बीचमा 3 पटकको समीकरण फेरबदल भयो, 4 पटक विश्वासको मत लिनुपर्ने स्थिति आयो र यस पश्चात अहिलेको तत्कालको जल्दो बल्दो इस्युका रूपमा सहकारी प्रकरणको विषय जसरी काङ्ग्रेसले एउटा उठायो, प्रतिपक्षी दलले राप्रपा लगायतका दलहरूले सहकारीको विषयमा संसदीय छानबिन समिति जसमा मुख्य व्यक्ति नै जोडिएको विषय रहेको भन्दै संसद सडकमा पनि नाराबाजी प्रदर्शन सुरु गर्यो र यो सहकारीको रकम अपचलनका विषयमा संसदीय छानबिन समितिका लागि लामो रस्साकसीका बीचमा 7 सदस्यीय एउटा छानबिन समिति बनेको छ र तत्कालका लागि यो विषय टरेको स्थिति देखिन्छ। एमालेको नेतृत्वमा 7 सदस्यीय यो समितिमा सूर्य थापाले नेतृत्व गरिरहनु भएको छ र यसलाई 3 महिनाको समय दिइएको छ र सहकारी ठगहरूलाई ठेगान लगाउने विषयमा बनेको यो समितिले अब साँच्चै सहकारी पीडितलाई न्याय र सहकारीका ठगहरूलाई कोच्ने स्थिति देखा पर्छ वा पर्दैन, अब त्यो त 3 महिनाको यो अन्तरालमा कस्तो छानबिन समिति आउँछ, त्यसको निर्क्युल के हुन्छ भन्ने विषय पछि देखा पर्ने नै छ र तत्कालका लागि यो विषय टरेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब काम गर्नुपर्नेछ। विभिन्न यी मुद्दा मामिलामा अल्झिरहने स्थिति अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई छुट छैन, किनभने हिजो पुराना दलहरूले यो देशलाई सही ट्र्याकमा ल्याउन सकेनन्। यो देशलाई सही ट्र्याकमा ल्याउने नयाँ युवा जोस जागर भएका जान्नेलाई छान्ने भनेर जसरी आयो रासोपा र त्यही गतिमा अब तीव्र रूपमा अगाडि बढ्नुपर्ने स्थिति देखा परिरहेको छ। र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका योजना भिजनहरू के के छन् त? राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन आम जनताले रुचाइरहे र अहिलेसम्मको स्थितिमा आम नेपाली नागरिकमा ठूलो आशा भरोसा बनिरहेको रासोपामा विभिन्न खालका यस्ता अल्झनहरू किन आइरहेका छन् त? र यसै गरी यो व्यवस्थामाथि विशेषतः यो व्यवस्था हामीले केही दिन अगाडि मात्रै 17औं गणतन्त्र दिवस मनायौँ। यद्यपि गणतन्त्र दिवस मनाइरहँदा राज्यको एउटा जनताको तन्त्र गणतन्त्र आज पनि आम नागरिकको पहुँचमा पुग्न सकेका छैन। राप्रपाले यस विषयमा लामो समयदेखि आवाज उठाउँदै आएको छ। अब यो सर्वसाधारण आम नेपाली नागरिकका लागि गणतन्त्र, लोकतन्त्र, सङ्घीयता साँच्चै देशका लागि उपयोगी छ या छैन? राप्रपाले पनि अब यी पुराना दलहरूलाई काम गर्नुहोस् भनेर जसरी घचघचाइरहेको छ, अब यो व्यवस्थाको पछाडि मात्रै लाग्ने कि देश र जनताको विकासका लागि लाग्ने भन्ने प्रश्न अहिले खडा भएको छ। हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग दुईजना व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर तारा बहादुर कुँवर हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका उहाँ नेता हुनुहुन्छ र उहाँ काभ्रे प्लानचोक क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति समेत हुनुहुन्छ। यसअघि राष्ट्रिय एउटा स्वतन्त्र उम्मेदवारका रूपमा उहाँले निर्वाचन प्रदेशमा निर्वाचन समेत लड्नु पर्यो र त्यहाँ आफ्नो एउटा भनौँ न सक्रियता कम भएका कारणले उहाँले पराजय भोग्नुपर्ने स्थिति आयो र अहिले रासोपामा उहाँ प्रवेश गरिसके पश्चात रासोपाका यो भिजनहरू उहाँले के के देखाइरहनु भएको छ त हामी यस विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता नारायण जङ पाण्डे। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ, ठिक छ।
आराम।
अब डाक्टर साहब, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। सुरुवातमा यहाँलाई बधाई पनि छ, हार्दिक शुभकामना पनि छ। भर्खरै पिएचडीबाट सफलता प्राप्त गरेर आउनु भएको छ, सुरुमा यहाँलाई बधाई छ।
धन्यवाद, धन्यवाद।
तारा सर, अब राष्ट्रिय स्वतन्त्र पार्टी, अघि मैले ब्याकग्राउन्डमा पनि केही विषयहरू राखेँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो वा त्यो भन्ने छुट छैन, यहाँलाई लाग्छ नि?
हजुर, छैन, हो।
अब तपाईँ जस्तो व्यक्ति हिजो स्वतन्त्र रूपमा यस्ता पार्टी खोजिरहनु भएको थियो, कहाँ प्रवेश गर्ने भन्दा नेपाली जनताको मन जित्ने पार्टी कुन हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टी खोजिरहनु भएको थियो।
हजुर, हो
यो नपाउँदा तपाईँ स्वतन्त्र रूपमा उम्मेदवार समेत उठ्नुभयो।
हो।
अब रास्वपामा यहाँ चाहिँ प्रवेश जसरी गर्नुभयो, किन भन्नुहोस् त? तपाईँहरू जस्तो युवा व्यवसायी एउटा व्यवसायमा संलग्न हुनुहुन्थ्यो र एकाएक रास्वपामा प्रवेश गर्नुपर्ने स्थिति आयो, किन?
अब यसमा चाहिँ म सर्वप्रथम त म एउटा व्यवसायी र समाजसेवा गरेर बसिराखेको मान्छे, मैले चाहिँ राजनीतिमा सकेसम्म जान नपरोस्, राजनीति हामी जस्तो गाउँको सोझा साझा मान्छेले गर्ने विषय होइन भन्ने मैले बुझिराखेको थिएँ र त्यसकारण मैले चाहिँ गएको चुनावमा चाहिँ म स्वतन्त्र रूपमा उठेँ। तर त्यो उठ्दाखेरि एउटा पार्टीमा चाहिँ प्रवेश गरेरै उठ्नुपर्ने रहेछ भन्ने ज्ञान चाहिँ त्यसले दियो। त्यसले दियो हुनाले अब देश बनाउनको लागि नेपाललाई माया गर्ने मान्छे को छन् त भन्दा यो त्यो 30औँ वर्षदेखि 20औँ वर्षदेखि देखेको पार्टीबाट त मैले यो सम्भावना देखिनँ। नदेखेको कारणले त्यो पुरानो पार्टीमा गएर केही उपाय छैन। एउटा चाहिँ नि यो रास्वपाको उदय जुन भयो, यो देशलाई चाहिँ नि यो केही गर्न हुटुटी जागेर एकदम आशा लाग्दा चाहिँ युवाहरू जुन चाहिँ नि उहाँहरू जुन आउनुभयो त्यसले गर्दाखेरि अब भने चाहिँ अब भएछ भने यही रास्वपाबाट हुन्छ, भएन भनेदेखि चाहिँ यो अरूबाट कुनै हुनेवाला छैन, अब देश बर्बाद भइसक्यो। त्यसो भए हुनाले हामी जस्तो सोझा मान्छेहरू पनि, अब पेसा व्यवसाय गर्ने मान्छेहरू पनि यो पार्टीमा प्रवेश गरेर आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जन्मभूमि, आफ्नो देश बनाउनको लागि हाम्रो तर्फबाट योगदान पुग्नेछ भन्ने उद्देश्यले आजको दिनसम्म कुनै पनि पार्टीमा सदस्यता नलिएको मान्छे र कुनै राजनीति नै गर्दिनँ भनेर बसेको मान्छे अब आफ्नो देशको लागि योगदान गर्न, आफ्नो जन्मभूमिलाई के गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र सम्भव छ, त्यसमा प्रवेश गरेर भन्ने हिसाब किताबले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जसरी भयो हेर्नुहोस्, न कुनै सङ्गठन न कुनै नेता कार्यकर्ता, 6 महिनाको अवधिमा 21 सिट 19-20 सिट सुरुमा ल्यायो र अहिलेसम्मको यात्रा हेर्दाखेरि त्यो यात्रा सहज भने रास्वपाका लागि छैन। हेर्नुहोस् त, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादीसँग लडिरहनु पर्ने स्थिति। अब यो हुँदा हुँदा सभापति रवि लामिछानेको जुन हुटुटी थियो, उहाँ पनि विवादमाथि विवादमा जसरी मुछिरहनु पर्यो, यसले गर्दा पार्टीलाई केही असर परेको छ वा परेको छैन भन्ने के लाग्छ यहाँलाई? इलाममा उपनिर्वाचन भयो, त्यहाँ पराजय भोग्नुपर्ने स्थिति आयो, हेर्नुहोस् त यो अल्झनमा चाहिँ कसरी पर्यो?
यो यस्तो छ कि अब यो चाहिँ जुन 6-7 महिनाको अवधिमै देशको यो सशक्त चौथो पार्टी बन्न सफल भयो। यो बनेको भनेको त मान्छे 30औँ वर्ष सङ्घर्ष गर्दाखेरि बनाउन सकेका छैनन् भने यो 6 महिनामै यस्तो बनिसकेपछि अब हामीहरूको खैरियत छैन भनेर अहिले सबै पार्टीहरूको घेराबन्दी, जम्मै पार्टीहरू चाहिँ एकदम चाहिँ नि सङ्गठित भएर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी पाखा लाउने, कुन आरोप लाएर यसलाई असफल बनाउने, कसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ खतम पार्ने भन्ने उद्देश्यले सबै पार्टीहरू मिलेर चाहिँ नि यो घेराबन्दी गरेको न हो। यो घेराबन्दीको बावजुद पनि जस्तो अहिले तपाईँको चाहिँ हाम्रो इलाममा जुन चुनाव भयो त्यो चुनावमा एक त हाम्रो पार्टीले उम्मेदवार पनि अलिक भने जस्तो छान्न नसकेको भन्ने मेरो आफ्नो व्यक्तिगत ठमाइ हो र चाहिँ त्यहाँ चाहिँ तैपनि त हाम्रो पहिला त 1300-1400 भोट आएको ठाउँमा आज हामीले त त्यसको 4 डबल भोट त ल्याएका छौँ नि, जित्न सकेनौँ बेग्लै कुरो हो, तर हामी त्यो पहिलाको भन्दा खस्केको अवस्था त होइन नि। त्यसो भए उनीहरूले एक त त्यो ग्रामीण भेग पऱ्यो, ग्रामीण भेगमा चाहिँ के हुन्छ भने सबै कर्पोरेट सिस्टमको सबैले जुनसुकै पार्टीले आफ्नो चाहिँ एउटा न एउटा जालमा त्यो जालोमा फसाइराखेका हुन्छन् भनेदेखि त्यहाँ त उनीहरूलाई एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनलाई पढे लेखेका मान्छे सहर बजारमा बसेका भए आउँथे, जस्तो काठमाडौँ भयो, चितवनमा भयो होइन हो। अनि त्यहाँ चाहिँ
यहाँ त कुनै सङ्गठन चाहिएन रास्वपालाई, यहाँ त कुनै नेता कार्यकर्ता जम्मा गर्नुपर्ने।
अब त्यहाँ सङ्गठन थिएन, केही थिएन, हामीलाई स्वतःस्फूर्त रूपमा आउन पर्ने त्यो चाहिँ त्यो अलिक ग्रामीण भेग भएको हुनाले र त्यहाँ चाहिँ मतदाता शिक्षा नभएको हुनाले त्यसो नआएको हो। तर त्यसलाई पनि हारेको भन्न मिल्दैन, त्यो पनि जित्नै हो। 4 गुणा बढी भोट आएको कहाँ हारे हो र त्यो त।
हस्, म यहाँसँग आउँछु डाक्टर साहब। नारायण सर, अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो देशमा एउटा दलका रूपमा जसरी बाहिर आयो र यसको एजेन्डा भनेको गणतन्त्रलाई फाल्नुपर्छ, देशमा राज संस्था चाहिन्छ, अभिभावक भएनन्, यो देश बनाउने हुटुटी भएका कुनै पनि नेता नेतृत्व पार्टी भएनन् भनिरहँदा आज रास्वपाको जन्म भएको छ, रास्वपाले अब देश बनाउँछु भन्ने हुटुटी बोकेर आएको छ। तपाईँहरूको यात्रा अब रास्वपाका कारणले टुङ्गिने देख्नुहुन्छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद। अब हाम्रो पार्टी उदय अहिले भर्खर उदय भएको होइन, यो 30औँ वर्ष भइसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी 30औँ वर्ष भइसक्यो होइन। र हामी कुनै प्रोपोगन्डा गरेर आएको पार्टी होइन।
न काङ्ग्रेसलाई फालिदिन्छौँ न कम्युनिस्टलाई फाल्छौँ भनेर हामी आएकै होइन, होइन। हामी आफ्नो विचार सिद्धान्त जे थियो हो त्यो जनता सामु राखेर आएको पार्टी हो। अब त्यस्तो एकचोटि तपाईँलाई पनि थाहा छ, काठमाडौँमा पञ्चायतको पालामा नानीमैया दाहालले जोगमेर श्रेष्ठलाई नै हराइदिन्, होइन। त्यस्तो हस्ती मान्छेलाई हराइदिन्, अब कस्ता कस्ता मान्छेलाई हराइदिनु उनले नानीमैया।
नानीमाया जस्ता प्रतिनिधिहरू पनि चुनिए।
भनेपछि के नानीमैया एकदम लोकप्रिय भएर आएको हो र भने। त्यसकारण कुनै कुनै पार्टी कहिलेकाहीँ के के हुन्छ भन्नु होला भने अब पुराना पार्टीहरूदेखि वाकदिक भएको हुन्छन्, अब कहाँ जाने के गर्ने, अब कहाँ हाल्ने कसो हाल्ने भनेर भन्दाखेरि बाइचान्स अब त्यो बेलामा चाहिँ रवि लामिछाने टिभीमा हुँदाखेरि जुन किसिमको उहाँले प्रस्तुति दिनुभयो त्यसले गर्दाखेरि मान्छेले आकर्षित गरेको थियो कि ओहो यति राम्रो बोल्ने यति काम गर्छु भन्ने हिँड्ने मान्छे पाइँदैन होला, किन एकचोटि हेरौँ न त अब हामी भनेर उहाँलाई जनताले दिएको हो। अब त्यो उहाँको पार्टी अब यो सङ्गठन बलियो भएर सबैले रुचाएर आएको होइनन्। यो काङ्ग्रेस र कम्युनिस्टहरूको यो गद्दारी नै भनौँ है, यिनीहरूको प्रति चाहिँ जनताले एकदमै आक्रोशित भएर भोट हाल्ने ठाउँ नपाएर अनि राष्ट्रिय स्वतन्त्र पार्टीले हाल्यो नपाएर हो पार्टीलाई हालिदिनु भयो।
ए त्यसो भए भोट हाल्ने कहाँ भन्दा ठाउँ नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई जिताउनु भयो। त्यसो भए 30 वर्षदेखि तपाईँले भन्नुभयो यो आज आएको पार्टी होइन राप्रपा, 30 वर्षदेखि सङ्घर्ष गरिरहेको छ। तपाईँहरूको एजेन्डा हिजो एकजना उम्मेदवार तपाईँहरूको निर्वाचित हुने, अहिले 14सम्म आइपुग्दाखेरि उहाँले एकाएक 6 महिनामा हेर्नुहोस् त 21 सिटसम्मको यात्रा कसरी तय गर्नुभयो त? जनताले तपाईँहरूलाई पत्याउनु पर्ने होइन, तपाईँहरू पनि त यो देशमा यो व्यवस्थामा यी नेताहरूबाट देश उँभो लाग्दैन भन्ने पक्षमा होइन तपाईँहरू?
कहिलेकाहीँ के हुन्छ भनेर भने एउटा यो बेलायती एउटा उपन्यासकार छन् क्या, जर्ज अर्बेल भन्नेले एउटा एनिमल फार्म भन्ने चाहिँ एउटा विश्व प्रसिद्ध उपन्यास लेखाएको छ क्या, एनिमल फार्म भन्ने। त्यसमा के हुन्छ भन्नु होला भनेदेखि त्यो उपन्यासमा सुँगुरहरूको बथान हुन्छ। अब सुँगुरले के भयो भने मान्छेले मात्रै राम्रो खाने मिठो लाउने यस्ता उति देखेछ, अनि त्यो सुँगुरले के भयो भने म पनि यतिको हुन पाए त हुन्थ्यो नि भनेपछि के गर्यो भने भन्दाखेरि भेडा बाख्रा गाई जो जो छ उसले चाहिँ उचाल्न थालेछ त्यसले। ल अब सबैजना हेर हामीले यस्तो गऱ्यो उस्तो गऱ्यो, ल हामी भयो भने यस्तो हुन्छ उस्तो हुन्छ, ल गरौँ भनेर सबैले विद्रोहमा उतारेछ र विद्रोह सफल भयो होइन। अनि त्यस पछाडि नेता त को भयो भन्नु भने त्यही सुँगुर भयो। अनि हेर त्यो सुँगुरमा चाहिँ अरू जनावर चाहिँ समान खानेकुरो पाउने, त्यो सुँगुरले चाहिँ विशेष खानेकुरो खान थालेछ। अरूले हेरेछन् ओहो यो पहिले यसो भन्थ्यो मान्छेले होइन, अब जे भयो त्यो सुँगुरले गर्दाखेरि हामीले यति खाना पायौँ भनेको भन्दा पनि हामीभन्दा विशिष्ट प्रकारले खाना खाने यो राम्रो खाने भएछ, यो त भएन नि भनेर भन्दाखेरि अनि त्यो सुँगुरले के भन्यो भनेदेखि ल जनावर त सबै समान हुन् तर म विशेष किसिमको समान हुँ भने जस्तै पार्टीहरू त अब त्यस्तै सबै समान होलान् है।
त्यसो भए टिम लिडर चाहिँ त्यो भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफूले के भन्यो भनेदेखि जुन कुरा अहिले मैले भने उदाहरण दिएर त्यो एनिमल फार्मको बारेमा त्यस्तै गरी
त्यसो भए त्यही लागू हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले भनेको कथा, त्यही कथन लागू हुन्छ?
अनि किन लागु भएन, किन लागु भएन, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर उहाँ आउनुभयो होइन। म सुरुमा त उहाँ टेलिभिजनमा जुन उहाँ कार्यक्रम चलाउनु त्यतिखेर म असाध्यै उहाँलाई हेर्थेँ, म उहाँ कार्यक्रम है असाध्यै राम्रोसित बोल्ने, कतिले दुःख पाए मान्छेहरूलाई फर्काएर ल्याउने, अन्याय अत्याचार परेको मान्छेहरूलाई पनि मद्दत गर्ने त्यो उहाँले गरेको हो है। असाध्यै राम्रो लाग्थ्यो मलाई, असाध्यै नै राम्रो लाग्थ्यो। अनि त्योबाट म पनि प्रभावित भएको थिएँ, यो एकदम राम्रो हुन्छ भनेर। अब बाइचान्स उहाँ चुनावमा आउनुभयो, जित्नुभयो, जितोस् भन्ने कामना थियो मेरो पनि फेरि होइन, किनभने यी पार्टीहरूले गर्दैनन्, यी काङ्ग्रेस कम्युनिस्टले वाकदिक लगाए, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि होइन होइन त्यो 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 होइन।
राप्रपा आउनुभन्दा बरु राष्ट्रपा आए ठिक छ, उहाँले गर्छन् भन्ने स्थितिमा तपाईँ पनि पुगिसक्नु भएको थियो।
यदि हामी हुँदैनौँ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने हामीले कुनै आपत्ति भएन, किनभने राम्रो हुन्छ देशलाई भन्ने हिसाबमा गयौँ। जाँदाखेरि उहाँ जित्नु पनि भयो, पार्टी भयो, त्यहाँ विभिन्न काण्ड भयो, त्यो कुरा पनि सबैले जग जाहेर छ भनिराख्नु परेन होइन। त्यतिखेर पनि मलाई नराम्रो लागेको थियो कि ओहो यो सबै मिलेर रविलाई फसायो भन्ने लागेको थियो। फेरि इलेक्सन भएपछि फेरि उहाँ जित्नु भयो होइन। अनि पटक पटक त्यो बेलामा नि उहाँले के गर्नुभयो भने मलाई त्यही के चाहिन्छ भने जस्तो गर्नुभयो, गृह मन्त्रालय खोज्नुभयो। र त्यस पछाडि अहिले फेरि आएर अब त रवि सुध्रिया होला भन्ने ठानेको त फेरि मलाई त त्यही गृह मन्त्रालय चाहिन्छ, होइन भने त हुँदैन हुँदैन भनेपछि उहाँले गृह मन्त्रालय मात्रै किन चाहियो?
प्रश्न त उठ्यो नि। उहाँको सहकारीको विषयमा उहाँले के गर्नुभयो, कसो गर्नुभयो, अहिले तपाईँले भनिसक्नुभयो, छानबिन होला होइन, छानबिन होला, उहाँ दोष
यहाँ दलहरू प्रधानमन्त्री दिन तयार भए, उहाँले गृहमन्त्री नमाग्नु हुने, त्यसो भए प्रधानमन्त्रीकै रूपमा उहाँलाई स्वीकार गर्न तयार भए दलहरू भन्ने कुरा आयो।
होइन होइन। अब एउटा कुरा सुन्नुहोस् है, गृहमन्त्रीको लागि त्यति मरिहत्ते गर्ने मान्छेले प्रधानमन्त्री पाएदेखि खाँदैन थियो होला? गृहमन्त्री ठुलो कि प्रधानमन्त्री ठुलो? भनेपछि गृहमन्त्रीमा त मरिहत्ते गरेर जिउ ज्यान छोडेर आफ्नो आस्था के हो, धर्म के हो, आफ्नो संस्कार के हो, आफूले के के गरेको छु भन्ने कुरोसम्म वास्ता नगरिकन गृहमन्त्रीको लागि मरेर लाग्ने मान्छेले प्रधानमन्त्री खाऊ भनेर भन्दाखेरि चाहिँ म प्रधानमन्त्री खान्न भनेर हिँड्ने होला त रविजीले? त्यो त यो यस्तो फटाइ कुरा गर्नु हुँदैन। बाहिर गए बाटामा हिँड्दाखेरि कसैले चिया खाँदाखेरि कफी पसलमा बसेर उहाँलाई भन्यो होला, ल प्रधानमन्त्रीमा हो नि त म कुरा राख्छु भनेर कुनै मान्छेले भनिदियो होला, कुनै संसदले भन्यो होला कुनै ठाउँमा कफी पसलमा, ओहो म त प्रधानमन्त्री पो हुँदैछु भनेर उहाँ बुरुक बुरुक उफ्रेर आफै मैपाई भएर हिँड्दाखेरि हिँड्नु चाहिँ राम्रो हुँदैन।
तर अब जताततै घन्टी बज्छ, 84सम्म दलहरूको हालत के हुन्छ, डराए सबैतिरबाट, चङ्गुलमा पार्न खोज्यो, अघि डाक्टर साहबले पनि भन्नुभयो, ताराजीले भन्नुभयो। अब यी दलहरू आतालिए र रास्वपा रवि लामिछाने सिद्ध्याउन बाटोमा लागे।
ए
आज राप्रपा पनि त्यही बाटोमा हो। त्यसो भए अब राप्रपाको हालत के हुने हो, भोलि त डर लाग्यो, अब घन्टी बजाउने स्थिति
सुन्नुहोस् न, हो अनि हामीले राप्रपाले त राप्रपाले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध कहिले गरेको छ? कहिले गरेर होइन?
गर्नु भएन तपाईँहरूले? रवि लामिछानेको राजीनामा माग्नु भएन?
अब किन त्यसो होइन, त्यो कारण के त?
राप्रपाले रवि लामिछाने राजीनामा दे भन्नु भएन?
त्यसो पनि त कारण होला नि। हामीले निहत्था जनताहरू जम्मा भएर आफ्नो अभिव्यक्ति स्वतन्त्रता गर्नलाई चाहिँ संविधानले दिएको जुन हक अधिकार छ त्यसलाई प्रयोग गर्दाखेरि एउटा माननीय पार्टीको अध्यक्ष जस्तो मान्छेहरूलाई चाहिँ मर्ने गरी कुट्ने, कुट्न लगाउने, लुगा च्यात्न लगाउने, एउटा मान्छे त मरे भने तपाईँलाई थाहा छैन छ होइन, असु ग्यास हानेर मान्छेलाई मारिदिने, अनि त्यसो गरिसकेपछि त्यो रवि लामिछाने जिन्दाबाद भनेर हिँड्ने कि त्यसको राजीनामा ले भनेर हिँड्ने? त्यो बेलामा उहाँले चाहिँ पहिले विपक्षमा हुँदाखेरि चाहिँ उहाँले कसको राजीनामा माग्नु भएको छ नि? नेपाली काङ्ग्रेसका कुन कुन मन्त्री, अमुक मन्त्रीहरू स्वास्थ्य मन्त्रीको राजीनामा माग्नु भएन कि उहाँले अर्को को मन्त्रीको राजीनामा माग्नु भएन कि उहाँले गरेर चाहिँ बिर्सिनु भयो त। अनि हामीलाई अन्याय भयो, तिमी गृहमन्त्री पदमा बसिसके पछाडि यस्तो काम गर्न पाइँदैन, तिमीले यो गलत गर्यौ, त्यसका तिमीले राजीनामा दिनुपर्छ भनेर भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको गलत भयो। उहाँ भए के भन्नुहुन्थ्यो? उहाँलाई चाहिँ त्यसै गरी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे कुनै गृहमन्त्री भएर रवि लामिछानेको टाउकोमा चाहिँ बुट बजाएर पुलिस बजाएर भए के भन्नुहुन्थ्यो?
त्यसो भए डाक्टर साहब हेर्नुहोस् त, उहाँले गम्भीर आरोप तपाईँहरूको गृहमन्त्रीमाथि लाउनु भयो, पार्टीको सभापतिमाथि।
अनि अर्को कुरो पनि भन्छु म,
कतैबाट अब केही भएन भने फ्रस्ट्रेट तपाईँहरूको पार्टीमा आयो।
उहाँ यसो छ कि यो अहिले
उहाँले उदाहरण हेर्नुहोस्, गजबको उदाहरण अघि दिनुभयो, त्यसको जवाब छ यहाँसँग?
यो गठबन्धन त लागे लागे तपाईँको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ कमसेकम यो पनि देश बनाउने राम्रो पार्टी हो भन्ने हाम्रो ठम्याइ थियो। तर कुरो के हो भन्दाखेरि उहाँहरू पनि एउटा माइती घरको चाहिँ त्यो मण्डलामा त्यो कार्यक्रममा हस्तक्षेप गर्यो भनेर उहाँहरू रिसाउनु भएको, उहाँहरू भोलि पर्सि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक बन्नुहुन्छ, मिलेरै अगाडि बढिन्छ, यसमा त्यो अगाडि नबढौँ, यसमा बहस के गर्नु पर्यो।
ए त्यसो भए यसमा कुनै बहस गर्नुपर्ने स्थिति छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्छ भन्ने हामीले बुझेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि के अरे नेपाल बनाउनुपर्छ भनेर लागेको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्छ। हामीले गर्नुपर्ने ठाउँमा नि त्यो गरिएला, त्यो पछिको कुरो होइन। तर अहिले के भन्दाखेरि पुरै देशै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि सकाउने अभियानमा छ भने जति मान्छे लागे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको बढै छ। जस्तो अहिले तपाईँको अस्ति चाहिँ नि के अरे रवि लामिछानेले सहकारी उसमा केसमा चाहिँ नि के अरे हाम्रो नेपाली काङ्ग्रेसको के अरे महासचिवज्यूले चाहिँ नि जुन आक्षेप लगाइरहँदाखेरि कि तपाईँको राजनीति छैन कि मेरो राजनीति छैन भन्दाखेरि अहिले गगन थापाले कसरी चाहिँ नि उहाँको राजनीति सिद्धिया हो त?
महामन्त्री गगन थापाले
तर सिद्धिनु पर्दा उहाँ जस्तो आशा लाग्दो मान्छे चाहिन्छ भनेर हाम्रो सभापति भनेको छ नि त, हाम्रो रवि लामिछानेज्यूले, उप प्रधानमन्त्रीज्यूले भनेपछि
गगन थापा जस्तो नेता पनि चाहिन्छ भन्नुभयो
चाहिन्छ भनेर उहाँले भन्नुभएको छ भने हामी पनि त्यही भन्छौँ।
कि तपाईँ राजनीति छोड्नु कि म छोड्छु भन्ने विषय दुवैजनाको बिचमा चल्यो।
उहाँको होला, उहाँले हाम्रो सभापतिले तल परे भए उहाँले त्यो भन्नुहुन्थ्यो होला, तर हाम्रो पार्टीले भन्दा हाम्रो पार्टी भनेको देश बनाउन आएको, कोही व्यक्ति सिद्धाउन आएको होइन। त्यसो भए हुनाले हाम्रो पार्टीले चाहिँ अब के भने राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको नै देश बनाउनको लागि हो।
तर उहाँले भन्नुभयो पार्टी सिद्ध्याउन आएको हो, तपाईँहरू अब कुन पार्टीलाई सिद्ध्याउने, कुन पार्टीका आरोप प्रत्यारोप लाउने मात्रै तपाईँहरू आउनुभयो भनेर उहाँले भन्नुभयो।
अब होइन, अब उहाँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हाम्रो चाहिँ नारायण पाण्डे सरले त्यो बुझ्नुभयो। तर अहिले आशा लाग्दा युवाहरू जो बौद्धिक व्यक्तित्वहरू आफ्नो देश बनाउनको लागि सारा सुविधाहरू, सारा चाहिँ अवसरहरू छोडेर देश बनाउनको लागि आएका छन्, उनीहरूलाई सबै मिलेर साथ सहयोग गरेर देश बनाउन भन्ने यदि उनीहरूले बनाएको भए आज 30औं वर्षदेखि गरिरहेका छन्, देश त हरिकङ्गाल भइसक्यो नि। अब देश बनाउनको लागि तपाईँलाई म भनौँ, हामी जस्तो सोझो मान्छे, एउटा सानोतिनो व्यवसाय गरेर बसेका मान्छे आज राजनीतिमा किन आउनु पर्यो भन्दाखेरि यिनीहरूले नगरेर आएको त हो नि। यदि यिनीहरूले गरेको भए हामी राजनीतिमा आउनु पर्छ र हामी सानातिना काम गर्थ्यौँ, बस्थ्यौँ। जस्तो अहिले 21 जना जुन सांसद आउनु भएको छ, उहाँहरू कुन चाहिँ राजनीतिक पृष्ठभूमिको मान्छे हो त? सबै एउटा पेसा व्यवसायको मान्छे होइन भने। अनिखेरि त्यस्तै चाहिँ अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जे जति गाउँ गाउँबाट, सहर सहरबाट, जहाँ जहाँबाट मान्छे आउनु भएको छ, यो पार्टीमा सबै एउटा व्यवसाय, एउटा चाहिँ नि पढे लेखेका है, देश बनाउने हुटुटी जागेर आफ्नो तर्फबाट केही राज्यलाई योगदान गरौँ भन्ने यो सारा मान्छेहरू चाहिँ रोजगारी नपाएर सब विदेश गए, सब गाउँ गाउँको चाहिँ नि बारीका पाटा सब चाहिँ नि जङ्गलमा परिणत भयो, सब चाहिँ नि घर घरमा वृद्ध बुढा बा आमादेखि बाहेक कोही छैनन्, बुहारीहरू सब काठमाडौँमा छन्। हरेक वर्ष चाहिँ सम्बन्ध विच्छेदको मुद्दा चाहिँ नि सगरमाथाको शिखर चढिसक्यो। भनेपछि देशमा चाहिँ एउटा तपाईँको कलङ्क, यो चाहिँ एकदम विकृति विसङ्गतिहरू भित्रेको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो देशको लागि के योगदान गर्नुपर्छ भन्ने गरेर आएको हो। र यही अनुसारले आज देशभरि गाउँ गाउँमा चाहिँ रोजगारी सिर्जना गर्नु पर्यो होइन, विकासको चाहिँ छलाङ ल्याउनु पर्यो भनेर लागेको हो। तर अब अहिले त्यो गाउँमा सबै मान्छे, सहरका गाउँका मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्न आतुर छन्। मलाई थाहा छ, म त त्यसैमा लागेको छु, गाउँ गएको गएकै छु।
जनता आतुर छन्,
आतुर छन्, कहिले चुनाव होला र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने भनेर लागेका छन्। अहिले अनावश्यक आक्षेप लाएर जस्तो तपाईँ सहकारी कुरा गर्नुहोस् न, 11वटा चाहिँ नि सिद्धान्त पार गर्नुपर्छ ऋण लिनलाई, त्यो सहकारीबाट ऋण लिनलाई 11 किसिमको चाहिँ नियम पालना गर्नुपर्छ। अनि एउटै नियम पालना गरेको छैन, उहाँले चाहिँ करोडौँ करोड ऋण लग्यो भनेर आक्षेप लगाइरहेका छन् होइन। त्यो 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 गर्नको लागि तपाईँको कति किसिमको विधि पुरा गर्नुपर्छ? के ताराबहादुर कुँवर अहिले ऋण लिन जाने बित्तिकै खुसुक्क दिन्छ र? तपाईँको चाहिँ सारा कुरा पुरा गर्नु पर्दैन, नियम छैन। त्यो भए हुनाले मैले तपाईँले के भने सदस्य भएको 3 महिनामा ऋण पाइन्छ एउटा कुरो है, 3 महिनासम्म पछि मात्रै ऋण पाइन्छ।
सदस्य बन्नुपर्छ।
अनि अर्को कुरो चाहिँ तपाईँको धितो चाहिन्छ है। अर्को कुरो तपाईँको व्यावसायिक सिप चाहिन्छ। के को लागि ऋण लिने हो? ऋण लिनलाई सिप चाहिएन, के काम गर्ने हो त्यसको लागि चाहियो नि।
के गर्ने त्यो पैसाले?
अनि अर्को जमानी बस्ने मान्छे चाहियो, त्यो सहकारीकै मान्छे जमानी बस्नुपर्छ त्यहाँ है। अर्को कुरो चाहिँ तपाईँको मासिक बचत कति हुन्छ, मासिक कमाइ कति हुन्छ त्यो हुनु पर्यो। अर्को कुरो चाहिँ तपाईँको सेयर सदस्य हुनु पर्यो, त्यसको सेयर हुनु परेन। अनि सदस्य नहुनेलाई त ऋण दिन पाइँदैन नि सहकारीमा। अनिखेरि त्यहाँबाट केवाइसी फारम भर्या हुनु पर्यो होइन। अनि त्यसै गरी त्यहाँबाट संस्थाको नीति नियम पालना गर्छु भन्ने उसमा सही गरे हुनु पर्यो होइन। अनिखेरि त्यहाँबाट चाहिँ प्राकृतिक व्यक्तिले मात्र ऋण लिन पाउँछ, त्यो कुनै ग्यालेक्सी टेलिभिजनले ऋण लिन पाउँदैन, कुनै ताराबहादुरको हजुरलाई नमस्ते ट्रेड लिङ्कले ऋण लिन पाउँदैन सहकारीबाट होइन। त्यसो भए हुनाले यो चाहिँ सबै कुरा चाहिँ यो 11वटा चाहिँ विधि विधान पार गरेपछि मात्रै ऋण लिन पाइन्छ भने अब उनीहरूले व्यक्तिगत रूपमा रवि लामिछाने भनेर कसैले ऋण नाम राखिदियो भन्दैमा उसलाई के त्यसको दोषी हुने हो र? के लाटोले पनि नबुझेको कुरो छ र?
अघि नारायणजीले के भन्नुभयो भने एउटा कथा सुनाउनु भयो उहाँले, त्यो कथा चाहिँ अहिले राजसभामा प्रयोग हुँदैछ, आफै मात्र ठुलो अब सबै बराबर हो, हामी चाहिँ ठुलो हो भन्ने स्थिति तपाईँहरूले देखाउनु भयो भन्ने उहाँको प्रश्नको जवाफ यहाँको के छ?
होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टी अब माथि माथि बढ्दैछ, किनभने यो पार्टी पनि ठुलो होस् भन्ने हाम्रो कामना हो। तर उहाँहरू यस्तै भन्नुभयो भने उहाँहरू घट्दै घट्दै जानुहुन्छ फेरि।
राप्रपा।
राप्रपा तल तल जाने हो, माथि माथि होइन तल तल जाने हो। त्यसबाट अब के देश बनाउन आएका हो, उहाँ पनि मिलेर गरौँ, हामी पनि मिलेर गरौँ। जसलाई हामीले नेपाली काङ्ग्रेसलाई मौका दियौँ, एमालेलाई त 2/3 नै दियौँ। अब 2/3 दिइसकेर त केही गर्न नसकेकोले अब के चाहिँ गर्ने? अब त अर्को 2/3 ल्याउनु गर्छन्, फेरि पार्टी फुटिहाल्छन् होइन। त्यसो भए हुनाले नेपाली काङ्ग्रेसले पनि दुई पटक कतिपटक संसद विघटन गर्यो, एमाले पनि विघटन गर्यो। भनेपछि अब तपाईँको माओवादीलाई पनि त जनताले दिएकै हो भने सबैको स्वाद चाखिसके। राप्रपा पनि त कमल थापाजीले कम गरे हो त होइन, भनेपछि सबैको बुझिसकेका छ नि त। अब भनेको एकचोटि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 भोट दिएर पठाउँछन्। त्यति पठाएन नि यदि भने नेपाल स्वर्ग जस्तो छ, नेपाल विकासै विकासै भएको छ, नेपालमा चाहिँ सब राम राज्य छ भन्ने कुरा चाहिँ जनताले बुझेछन्। त्यसो भए हुनाले अहिले जे जति मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका देश विदेशबाट आएका छन्, आफ्नो रोजगारी छोडेर सब गरेर देश बनाउँ भनेर लागेका छन्, ती मान्छेहरू सबै यो देशमा केही हुँदैन भनेर छोडेर आफ्नो आफ्नो काममा आफ्नो आफ्नो देश विदेश कहाँ जाने गए हुन्छ, होइन भने जनताले पनि कुरा बुझिसकेको छ सबै। अब रास्वपाले जिताउँछ।
जस्तो अब नारायणजीहरू, राप्रपाको एउटा एजेन्डा भनेको यो कसैलाई सिद्ध्याउने कसैलाई गिराउने भन्दा पनि जनताको अवस्था परिवर्तन गर्नका लागि यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। यहाँ जतिसुकै महाराजा राजा आए पनि स्वयं भगवान आए पनि गर्न सक्दैनन् भन्ने उहाँहरूको जुन एउटा प्रकारको भाष्य छ, अब यसलाई चाहिँ यहाँले समर्थन गर्नुहुन्छ?
हो
यो देशमा अहिलेको यो व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिलेको सङ्घीयता यो कुनै पनि कामको छैन, धर्मनिरपेक्षता पनि भएन, देशका लागि यो सही छैन भन्ने उहाँहरूको एजेन्डा जुन छ, यसमा चाहिँ यहाँको तर्क के छ?
होइन, यसो गरौँ, यो हामी चाहिँ कस्तो भने अरू कुनै पनि पार्टीलाई गाली गर्ने मान्छे होइनौँ, हामी मात्रै देशलाई केही योगदान गरौँ भनेर आएको हो। राष्ट्रिय स्वतन्त्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले जे बुझ्नुभयो त्यसमा हाम्रो कुनै नो कमेन्ट है।
होइन, उहाँहरू सही बाटोमा हुनुहुन्छ, उहाँहरूको एजेन्डा भनेको
त्यो भएर उहाँले अब हामीलाई उहाँहरू जस्तो सबैले विरोध नगर्ने त हाम्रो पार्टी दुई तिहाई ल्याउँदैन नि त। फेरि उहाँले विरोध गर्नु पर्यो, अर्को सबै गठबन्धन जम्मै लाग्नु पर्यो, अनि जनता सबै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीपट्टि भइदिएपछि त अनि जनता अनि राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई लिएर आउँछ अनि सबै काम गरेर देखाउँछ। जस्तो आज तपाईँको यो भर्खर एक महिना दुई महिना चाहिँ नि भयो हाम्रो पार्टीको उप प्रधानमन्त्री आएको, उहाँले भन्नुभयो नि के अरे उप प्रधानमन्त्री नै खान पर्ने भन्नुभयो नि।
गृह मन्त्रालय नै चाहिने, टाँसिनुपर्ने स्थिति।
अब प्रधानमन्त्रीको प्रस्ताव राखेको त अस्ति डेट एक्सपायर भयो कि बाँकी छ भनेर संसदमै भने होइन हाम्रो सभापतिले रवि लामिछानेले भनेपछि प्रधानमन्त्रीको अफर त दिएको रहेछ नि त। आखिर प्रधानमन्त्री छोडेर हाम्रो पार्टीले के भने देश बनाउन आएको, प्रधानमन्त्री खान आएको होइन। तर के भने हाम्रो पार्टी चुप लाएर पछाडि बसेर मात्रै नि त भने काम गर्ने ठाउँमा जानु पर्यो, काम गर्नु पर्यो नि त, जनताको मन जित्न पर्यो। आज गृह मन्त्रालयमा नपसेको भए आज कहाँबाट चाहिँ त्यो के अरे कान्तिपुरको पोल खोल्थ्यो होइन? यो अरूले पनि त सबैलाई थाहा त थियो नि।
तर अब जनताको मन जित्नका लागि रास्वपा अब सरकारमा पनि जानुपर्छ भनेर जसरी गयो, तर तपाईँहरूले जित्नुभयो, मन जित्नुभयो।
हो होइन, मन त अहिलेसम्म तपाईँको
आज त हेर्नु त झन् झन् विरोध, झन् झन् विरोधीहरू कमाइरहनु भएको छ तपाईँहरूले।
ए हजुर यो विरोध त राष्ट्रिय स्वतन्त्र पार्टी अब लोकप्रिय हुने भयो, अब त्यो देश यो राजनीति अब यो 50औं वर्ष यो रास्वपाले खान्छ भनेर त्यो विरोध गरे त हो नि। त्यो विरोध गर्ने सब जनताले नबुझेको कहाँ छ? तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको आज एक महिना जतिको बिचमा कति 16-17वटा फाइल खुलेन, तपाईँको चाहिँ त्यो के अरे बालुवाटारको जग्गा आएन होइन? अनिखेरि त्यहाँबाट कान्तिपुर जस्तो राजा सिद्धाएँ होइन, के के सिद्धाएँ भनेर चाहिँ भनिरहेको थियो नि। भने त्यस्तो संसार सिद्धाउने डर कि म र बाघ जस्तो चाहिँ तर्साउने मान्छेलाई पनि हाम्रो के अरे गृहमन्त्री हुन त अदालतले गरेको हो, तर उहाँले चाहिँ अब अदालतले गरेको निर्णयलाई उहाँले पालना गरिदिनु भयो होइन? अरूले भए गर्थे ल भन्नुहोस् त, त्यहाँ
त्यसो भए कानुनी राज्यका लागि उहाँले काम गरिरहनु भयो।
कानुनी राज्यको लागि गरे हो, यहाँ कुनै उहाँको व्यक्तिगत स्वार्थ केही पनि छैन। कानुनी अब के हुन्छ भने तपाईँको यदि उहाँलाई चाहिँ त्यस्तो हो भने पहिल्यै उहाँ त्यो उप प्रधानमन्त्री हुनुभन्दा अगाडि किन नउठाएको? सहकारीको आवाज उठाउने मान्छेले आज देशभरि मान्छे लाखौँ लाख मान्छे घरबार विहीन भएको छन् सहकारी कारणले, लाखौँ लाख मान्छे बैङ्कको कारणले घरबार विहीन भएको छ, त्यो चाहिँ आवाज उठाउन नपर्ने। अनिखेरि एकजना रवि लामिछानेलाई चाहिँ अनिखेरि त्यहाँबाट सहकारी ठग भनेर भन्न मिल्ने त्यस्तो पनि हुन्छ, जनताले नबुझेको कुरो छ र।
त्यसो भए अब हाम्रो नारायण सर उहाँले भन्नुभयो अहिलेसम्म हामीले काम नगरे हो त, काम गरे देख्नु भएन तपाईँहरूले, तपाईँहरू जस्तो विरोधी त चाहिन्छ हामीलाई दुई तिहाई बहुमतका लागि। उहाँले भन्नुभयो दुई तिहाई बहुमत ल्याउन विरोधीहरू झन् चाहिन्छ हामीलाई भनिरहँदा के भन्नुहुन्छ?
होइन, अब उहाँको कुरा हो, अब उहाँले त्यो भन्न उहाँलाई बाध्यता छ। तर एउटा कुरा चाहिँ के बुझिन्छ भने उहाँको भित्री मनमा चाहिँ होइन, उहाँलाई मन नलाइकन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बस्नु जानुभएको रहेछ क्या होइन।
त्यसो भए उहाँलाई के बाध्यता छ भनिदिनुहोस् त, उहाँ बाध्यतामा हुनुहुन्छ।
अब उहाँले चाहिँ राम्रो उपयुक्त ठाउँ पाएको भए त्यो पार्टीमा उहाँ जानुहुन्न थियो, उहाँको त्यो त्यसै बुझिन्छ मन होइन। एउटा कुरा चाहिँ के चाहिँ हो भनेदेखि अब जस्तो रवि लामिछानेलाई सबै लागेर खेदे भनेर कसले खेदेको छ? एउटा काङ्ग्रेसको राग होइन, एमालेको ओलीजीले त आफ्नो धर्मपुत्रभन्दा बढी गरेर माया गरेर राख्नु भएको छ। उहाँको रवि लामिछानेको काँधमा बन्दुक राख्नु भएको छ, ठाउँ ठाउँमा पड्काइराख्नु भएको छ ओलीजीले। त्यो पड्केको रविजीले थाहै छैन। प्रचण्डले आफ्नो छोरा समान गरेर त्यो व्यवहार गरिराख्नु भएको छ। भनेपछि उहाँलाई घेर्ने को त यही ठुला पार्टी भने यही दुइटा हुन्। यो दुइटाले बोकेर रवि लामिछानेलाई बोकेर बस्नु भएको छ। अनि घेर्यो कसले? राष्ट्रिय स्वतन्त्र के अरे राप्रपाले। एउटा राप्रपाले नि के नचाहिने कुरा गरेर त होइन नि।
राप्रपाले घेर्यो, काङ्ग्रेसले घेर्यो, माधव नेपालहरू अहिले सत्तामै हुँदा पनि उहाँले घेर्नुभयो।
होइन, काङ्ग्रेसले घेर्यो होला, होइन काङ्ग्रेसले घेर्यो होला, उसको आफ्नो कुरा होला, त्यो काङ्ग्रेसको म तर्फबाट म जवाफ दिन सक्दिनँ, उसले किन गर्यो, के के गर्यो, अरू अरू पार्टीको जिम्मेवारी लिएर त म भन्न सक्दिनँ नि। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि रवि लामिछानेको विरुद्धमा आवाज न सडकमा उठाएको थियो, न संसदमा उठाएको थियो। रवि लामिछानेले संसदमा पहिले प्रतिपक्षमा हुँदाखेरि बोल्दाखेरि यो सबै कुरालाई समर्थन गरेकै थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि राप्रपाले, होइन। भनेपछि अब उहाँ सत्तामा जानुभयो, सत्तामा जाँदाखेरि पनि एउटा कमसेकम हेर्नुहोस्, एउटा कुरा चाहिँ के चाहिँ हो भने भट्टजी, जति हरेक काम तपाईँ छल कपट प्रपञ्च अनेक गरेर जति गर्नुहोस् त्यो कहिले पनि टिक्दैन। तपाईँले महाभारत सिरियल हेर्नु भएको छ शकुनीको, कति छल कपट गर्यो होला उसले, के के प्रपञ्च गर्यो पाण्डवलाई मार्नलाई, होइन। अब त्यो महाभारत तपाईँले हेरेको मान्छेले थाहा छैन, म त्यो बढी कुरा गर्नु परेन, के सफल भयो त शकुनी? त्यसकारण छल कपट ढाँट गरेर कुनै पनि पार्टीका यो एउटा यो मात्रै होइन होइन होइन।
त्यसमै छल कपटको राजनीति कसले गरिरहेछ भन्नुहोस्?
अब अहिले हामीले अब होइन यो जम्मै होइन होइन जम्मै होइन
निष्पक्ष रूपमा अब स्वस्थ राजनीति गर्नुपर्छ, देश बनाउने हुटहुटी तपाईँमा पनि छ, उहाँले भन्नुभयो अघि राप्रपा पनि मिलेर जाउँ, सँगै जानुपर्छ, हुटहुटी छ, देश बनाउन हामी एकजुट हुनुपर्छ भनिरहँदा रास्वपा आज छल कपटमा लाग्यो।
होइन
त्यसो भए
होइन रास्वपा मात्रै होइन, एमाले, कङ्ग्रेस र उनीहरूको सिको सिकेर रास्वपा पनि त्यही बाटोमा लाग्यो है। अब यिनीहरूको छलकपट त के गर्ने, भ्रष्टाचार गरेको सोझै देखिएको छ। रविजीले एउटा कुरा भन्छौँ नि, होइन, हामी रवि अहिले पनि त्यो हामी त्यति साह्रो उता उहाँप्रति चाहिँ त्यति नराम्रो भावना लिएर त हिँडेको छैनौँ नि, होइन होइन।
नेगेटिभ गलत त्यति भन्नु न तपाईँहरू।
ओम्नी, यति, वाइट बडी, बतास, गिरिबन्धु, गोकर्ण अनि अहिलेको बाल मन्दिर टिकापुर, यी सबैको फाइल एकैतालि खोल्नुहोस् न। रवि लामिछाने जिन्दाबाद भनेर जनता त्यसै निस्किन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भनेर त सबैभन्दा बढी गृहमन्त्रीले गरेको काममा थपडी बजाउनु त संसदमा त राष्ट्रिय राप्रपा नै हुन्छ नि। खोल्नुहोस् न, सुन्नुहोस् न, कसरी उहाँको
उहाँले भन्नुभएको छ, संसदमा उभिएर भन्नुभएको छ, बालुवाटारको जग्गा खोलियो, बालकुमारीको सबै, अब टिकापुरको हुँदैछ, देशको सूचना बेच्नेहरूको पनि फाइल खोल्दैछ उहाँले भन्नुभयो।
कहाँको बालोटारमा रवि लामिछानेले गर्दाखेरि भएको हो, रवि लामिछानेको पालामा भएको हो बालुवाटार। कृष्णबहादुर महरा होइन त्यतिखेर गृहमन्त्री, होइन?
त्यसपछि तारा सरले भन्नुभयो कि तारा सर त्यसो भए उहाँले खोल्नु भएको छैन, उहाँले केही पनि काम गर्न सक्नु भएन, उहाँले भन्नुभयो।
कसरी ए बाबा होइन काम गर्नु भएको होला, मैले भन्दैछु बालुवाटारको जग्गा केपी ओलीको पालामा सुरु भएर अस्ति प्रचण्डको पालामा आएर टुङ्ग्या हो, होइन?
हेर्नुहोस् त 8-10 वटा उहाँले भ्रष्टाचारका काण्डहरू देखाउनु भयो, खोल्नुहोस् तपाईँहरू, हामी ताली पिट्छौँ उहाँले भन्नुभयो।
होइन, अब अर्को होइन
उहाँले अहिले यो भनिरहँदाखेरि के भन्दाखेरि गरेकोलाई त गऱ्यो भने दुधलाई दुध भन्नु पऱ्यो, पानीलाई पानी भन्नु पऱ्यो। दुधलाई पानी भने पानीलाई दुध भन्ने संस्कार भयो भनेदेखि त्यसको यो नेपाल कहिले पनि बन्दैन। अब एउटा कुरो के भन्नु भने जस्तो ल ठिक छ, उहाँले भने के अरे बालुवाटार उसको पालामा भयो होला अरे, अहिले अनि त्यो चाहिँ के अरे बाल मन्दिर चाहिँ कसको पालामा भयो होइन?
बालमन्दिर फाइलै खोलेको छैन
जस्तो अहिले त्यो अगाडि त बढिरहेछ नि।
के
अब तपाईँ भन्नुहोस् एउटा कुरो, एउटा कैलाश सिरोही कान्तिपुरको फाइल खोल्दाखेरि त देश नै सबै मान्छे लग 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 काम थाले भनेदेखि एकैचोटि 10-12वटा फाइल खोलिदियो भनेदेखि त यहाँ त तहसनहस हुन्छ। त्यसो भए क्रमैसँग बिस्तारै फाइल खोल्न पर्छ भन्ने मेरो व्यक्तिगत हो, हाम्रो पार्टीको पनि त्यही नै होला।
उहाँले भन्नुभयो रास्वपालाई कसले विरोध गरेको छ, एउटा काङ्ग्रेस त हो, हामी सबै सपोर्टमा छौँ, हामीले त समर्थन गरिरहेछौँ, तपाईँलाई काम गर्न कसले रोक्यो?
होइन, जस्तो यहाँ हाम्रो मान्य ज्ञानेन्द्र शाहीज्यूबाट हामी धेरै कुरा आशा राख्छौँ र उहाँले एउटा चाहिँ नि उहाँहरूको आन्दोलनमा गृहमन्त्री भनेको व्यक्ति होइन नि, गृहमन्त्री भनेको संस्था हो।
माओवादी तपाईँको पक्षमा, एमाले तपाईँको पक्षमा।
त्यो संस्थाले चाहिँ नि आन्दोलन त्यस्तो उसमा त आफ्नो सरकारले गर्नुपर्ने काम त गर्नु व्यक्तिले गरे त होइन नि। तर त्यसमा उहाँलाई चाहिँ समात्यो, के अरे माइती घरमा समात्यो अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ त्यहाँ हस्तक्षेप गर्यो भनेर दुश्मनी लिनुपर्ने कुरो त केही पनि छैन नि। उहाँहरू ज्ञानेन्द्र शाही पनि यो देश बनाउन आएको, विसङ्गति विकृतिको लागि लडेर आएको भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही विकृति विसङ्गतिलाई चाहिँ ल्याउनलाई आएको
ज्ञानेन्द्र शाहीले संसदबाट भन्नुभएको छ, गृहमन्त्रीज्यू मुटु छ कि छैन, डराउनु भयो भनेर प्रश्न गर्नुभएको छ उहाँले।
होइन। यसो हुन्छ, जसरी बाहिर
त्यसमा डराउनु भयो, मुटु छ कि छैन भनेर खोज्नुभयो।
बसेर बोल्न जति सजिलो हुन्छ नि, भित्र गएर काम गर्नलाई अलिकति चाहिँ त्यस्तो बाहिर बोले जस्तो चाहिँ हुँदैन भन्ने कुरो हामी जस्तो मान्छेले त बुझ्छौँ भनेदेखि त्यो त्यहाँ गइसकेपछि त सबै मिलाएर गर्नु पर्ने त सरकार हो नि त, सरकारको गृहमन्त्री हो। त्यसो भए हुनाले उहाँले सकेको क्रमशः सबै आइराखेकै छ। अब धेरै आउँछ, केही समय विरोध नगरौँ, सबैले हेरौँ, उहाँलाई म काम गर्ने अवसर दिउँ र यसरी हाम्रो देशलाई जर्जर पारेर हरिकङ्गाल बनाउने अपराधीहरूलाई एक एक गरेर उनीहरूको फाइल खोल्नुपर्छ। त्यसको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ जति पनि पार्टी पङ्क्तिहरू छौँ सबको साथ छ र हामी नेपाली सम्पूर्ण जनताको साथ छ। अब जनतासँग केही जनताले आउँछन् भनेर भन्नुहुन्छ नि, जनता कसरी आउने? सबै यहाँ चाहिँ सरकारमा अरू हुन्छन् भने मिडियामा भोलिपल्ट जे नराम्रो हो त्यही नै आइरहेको हुन्छ, राम्रो कुरा लेख्दैनन् बाह्र भाइले। त्यसो भए हुनाले तब सबै कुरा बुझिकन अब हाम्रो देशलाई बर्बाद पार्ने ती अपराधीहरूलाई चाहिँ अब जनताले त आए, आन्दोलन गर्न आए, गोली हानिदिन्छन् होइन, अथवा लगेर थुनिदिन्छन्। त्यसो भए हुनाले अब बिस्तारै बिस्तारै सबै कुरा खुल्छ
तर ज्ञानेन्द्र शाहीलाई तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नुभयो मुटु खोज्दै हुनुहुन्छ, त्यो दरिलो मुटु देखाउन आँट गर्नुहुन्छ रवि लामिछानेले।
होइन।
त्यसो भए गृहमन्त्रीज्यूले,
उहाँलाई ज्ञानेन्द्र शाहीज्यूलाई त्यो गृहमन्त्री बनाएर, उप प्रधानमन्त्री गृहमन्त्री बनाएर पठाउँ, उहाँले रवि लामिछाने जति काम गर्न सक्नुहुन्न, लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्। उहाँ कुनै दिन आउनुभयो भने हामी त्यो कुरा सोधौँला उहाँलाई।
तर उहाँले मुटु खोज्नुभयो, त्यो मुटु देखाउने आँट गर्नुहुन्छ, अब सक्नुहुन्छ उहाँले?
त्यो त बाहिर भन्न त पाइयो नि, प्रतिपक्षले त भन्न पाइयो नि, प्रतिपक्षले भन्न नपाउने कुरो छ र। हामी के भन्छौँ भने अब हामीले सबै देखिसक्यो, जनताले सबै हेरिसकेका छ। त्यसो भए हुनाले अब चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जतिसुकै घेराबन्दी गरे पनि, जतिसुकै चाहिँ नि मान्छेले जे जे आक्षेप लाए पनि अब भनेको अब चुनावमा चाहिँ 2/3 बहुमत ल्याउने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो लेखेर राख्नु
अब मुखभरिको जवाब विपक्षीले त भन्छ नै, तपाईँले भन्नुभयो जस्तो विपक्षीलाई त आरोप लगाउनु छ, लगाए होलान्, तर त्यसको मुखभरिको जवाब दिने त कामले हो नि त।
हो। सब राम्रो भनिदियो भने त अनि कामै भएन नि।
अब राष्ट्रपाले, गृहमन्त्रीज्यूले कामले त्यो जवाब दिन सक्ने आँट गर्नुहुन्छ, राष्ट्रपाका मन्त्रीहरूले गर्नुहुन्छ।
हामीले के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिज्यू उहाँले यदि
तपाईँहरू स्टन्टमा मात्रै रमाउनु भयो, तपाईँहरू पपुलरिजम मात्रै रमाउन थाल्नुभयो भन्ने तपाईँहरूलाई आरोप लाग्यो।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूलाई हामीले के भनेका छौँ भने उहाँ यदि त्यस्तो हो भने हाम्रो पार्टीले नै अस्ति नै उहाँलाई के अरे कारवाही गरेर अर्को सभापति आइसक्थे होइन। उहाँको दोषै देखिन्न, सबैतिर छानबिन भइसक्यो। अब हुँदा हुँदा त प्रधानमन्त्री माओवादी नेताले नि भनिसक्यो, एमाले नि भनिसक्यो, सबैले भनिसक्यो। भनेपछि अब यदि काङ्ग्रेसमा गइदियो भने सबभन्दा पहिला काङ्ग्रेसले नै राम्रो भनेर भन्थे, हो यो निर्दोष छ भन्थे। भनेपछि यो सबै कुरा नबुझे केही पनि छैन। र हामी पनि के भन्छौँ भने यदि त्यस्तो मान्छे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जस्तो मान्छे त्यस्तो सहकारी ठग अथवा त्यस्तो चाहिँ गैर कानुनी यो गैर चाहिँ नि
गैर कानुनी रूपमा पैसाको धन्दा गरिरहेछ भने
त्यस्तो गरे मान्छे हो भने हामीले पनि उहाँ जस्तो सभापतिलाई हामी राख्नौँ न हाम्रो पार्टीमा, हामीले उहाँको विरोध गर्नुपर्छ।
त्यस्ता व्यक्तिलाई पार्टीले।
तर अरू पनि त छन् नि सक्षम मान्छे हाम्रो पार्टीमा, स्वर्णिम वाग्ले छन्, त्यस्ता दिपी अर्याल छन्, त्यस्ता त्यस्ता मान्छेहरू हाम्रा एकदम आशा लाग्दा युवाहरू, एकदम विद्वान व्यक्तित्वहरू हुनु न हाम्रोमा, शिशिर खनाल छन्, जस्तो चाहिँ त गणेश पराजुली छन्, यस्ता यस्ता बौद्धिक व्यक्तित्वहरू त्यहाँ छन् भने हामीले चाहिँ उहाँ एकजना नहुँदैमा उहाँलाई कसैले आक्षेप लाग्यो अरे, ल भोलि दोषै लाग्यो अरे उहाँलाई,
तर नारायणजीले अघि के भन्नुभयो, रवि लामिछानेलाई आज एमाले, काङ्ग्रेस र एमाले र माओवादी विशेषतः प्रचण्डज्यू र ओलीले धर्मपुत्र जस्तै व्यवहार गरिरहनु भएको छ, धर्मपुत्र मानिरहनु भएको छ भन्नुभयो, मानिरहनु भएको हो।
त्यो त अहिले उहाँहरूलाई आवश्यक छ, अहिले उहाँहरूसँग हामी जोडिया छौँ र उहाँहरूले माया गरे हो। भोलि केही गरी काङ्ग्रेससँग मिल्न गइदियो भने त उहाँहरूले विरोध गर्न थालिहाल्नुहुन्छ नि। यो त यहाँ नेपालको राजनीति भनेको त फोहोरी राजनीति हो। यो देश बनाउन दिँदै नदिने, देशलाई जसरी पनि एकदम भड्खालोमा हाल्ने, एकदम सबै मिलेर एकचोटि ल भनौँ न काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा सबै मिलेर एकचोटि देश बनाउनु त कसैले विरोध नगरिकन पुरै खालि विरोधै विरोध गरेर देशलाई भड्खालोमा हालेर हरिकङ्गाल बनाएर आज सारा युवाहरू चाहिँ नि के अरे विदेशको मरुभूमिमा गएर काम गर्नुपर्ने बनाउने त यिनै नेता होइनन्। त्यसो भए अब यदि यो व्यवस्थाबाटै चाहिँ नि यो देशलाई समृद्धि होला जस्तो चाहिँ मलाई लाग्दैन। तैपनि के भन्दाखेरि एकचोटि पुरा अधिकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चिन्हलाई दिएर जितायो भनेदेखि तपाईँको चाहिँ एकचोटि गरेर देखाउँछ। त्यति गर्दाखेरि पनि भएन, गर्न सकेन भनेदेखि यहाँ केही पनि हुँदैन। यहाँ खालि झगडा गर्ने, एकले अर्कालाई दोष दिने र चाहिँ यो बिहान बेलुका रक्सी खाने, अनिखेरि तास खेलेर बस्ने, अनि
एक अर्काको कठपुतली भन्दै बस्ने स्थिति आउँछ।
बस्ने, एकले अर्काको कुरा काट्ने, अनि भोट हाल्ने बेला भएपछि चुनाव आएपछि कसले खर्च गर्छ। अब जस्तो भन्नु तपाईँ, हामी त के अझ के भनिरहेछौँ हाम्रो पार्टीले, अब हाम्रो चाहिँ गाउँ गाउँमा भनेको चाहिँ जनचेतना दिने होइन, त्यो जति पनि हाम्रो पढे लेखेका छैनन्, गाउँका अशिक्षित, अज्ञानता, अभावै अभाव, रोग भोगले ग्रस्त जति हाम्रो दाजुभाइहरू छन् नि, ती मान्छेहरूलाई गएर जनचेतना दिने।
अब तपाईँहरूले यसै गरी पुरानै पार्टीलाई भोट दिनुहुन्छ भने अब के त अनि सबै ठिकठाक छ नि। चुनावको 2 दिन अगाडि आएर कोहीले खसी काट्ला, कोहीले राँगो काट्ला, कोहीले चाहिँ नि 2-4 हजार देला, अथवा कसैले केही यो दिन्छु ऊ दिन्छु झुटा आश्वासन देला। अनि त्यस्तो मान्छेलाई चाहिँ नि भोट दिएर पठाएर अथवा चाहिँ मैले यसपालि म चुनावमा भाग लिँदा मैले पाएको अनुभव अब अघिल्लो दिन 2 दिन अगाडिदेखि भोजै भोज छ जताततै होइन, गाडीका गाडी चाहिँ त रक्सी लगाएको छ, अनि गाडीका गाडी चाहिँ चिउरा लगाएको छ भने अनि भोट फिट्टु रक्सी खाएकै भरमा गएर भोट हालेको पनि पाइयो है। अनिखेरि ओ मैले जान्दिनँ उसले हाल्छ भने पनि पाइयो भने अनि भोट हालेर भित्रबाट फर्केर आउँदाखेरि तपाईँ भोट हालेर भित्रबाट फर्केर आउँदा भनेर त्यो यहाँ मसी लगाएको हुन्छ नि भोट हालेको, अनि मसी एउटा दिएपछि गोल्डन वे भन्ने त्यो एउटा के अरे रक्सीको क्वार्टर भनौँ न जुनसुकै क्वार्टर एउटा चाहिँ फुत्त इस्टकोट खल्तीमा हालेर गएको पनि पाइयो। भनेपछि अब देश बनाउनको लागि त त्यस्तो कुराहरू खर्च गर्नेले नि गर्न भएन, माग्नेले नि माग्दिन भएन, स्वेच्छाले दिने मान्छेले दिउन् खाउन्।
त्यसो भए नारायण सर, अब उहाँले के भन्नुभयो भने देश बनाउने हुटुटी भएका व्यक्तिहरूलाई अब एकजुट बनाऊ, सहयोग गरौँ, राप्रपाले पनि सहयोग गर्नु पर्यो भन्ने उहाँको जुन भनाइ छ,
राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गरे भइगयो नि त, भएन? हेर्नुहोस्,
राप्रपालाई किन सहयोग गर्ने राष्ट्रपाले भन्नुहोस्?
र अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीले किन गर्ने?
उहाँले देश बनाउँछ, हामी गर्छौँ, हामी जस्ता एक एक युवा भएका हामीसँग
हामी पनि देश बनाउँछौँ, हामी पनि देश बनाउँछौँ। यहाँ अन्याय भएको छ, अत्याचार गरेको छ, यी पार्टीहरूले देश खत्तम पारे। उहाँले भनेको कतिपय कुरा सत्य हो होइन, विदेश पनि गएको छन् है, 60 लाख 70 होइन।
निर्वाचनका कुरा पनि उहाँले गर्नुभयो।
अब त्यो निर्वाचन त हेर्नुहोस्, निर्वाचनमा तपाईँ जतिसुकै गर्नुहोस्, म आफू पनि चुनाव लडाए मान्छे, मलाई अनुभव पनि बटुलिसकेको छु। तपाईँ विकास निर्माण जनताको घर घरमा जानुहोस्, पानी उनीहरूले जे जे आवश्यकता छ सबै तिर्नुहोस्, उहाँहरूको पुरा गरिदिनुहोस्। तर चुनावमा भोट हाल्ने बेलामा के भने अलिकति मासु, अलिकति चिउरा, अलिकति अर्को के पाइसके पछाडि त्यो हिजोसम्म कोही मान्छेले कति सेवा गर्यो, कति हस्पिटलमा दुःख गरेको थियो, खर्च गरिदियो, पानी धारे सब बिर्सिन्छ र जसले त्यो खुवाएको छ त्यही दिन त्यसलाई नै भोट हाल्छ। त्यो त निर्वाचनको बेला त्यो त अनुभव प्रशस्त गरिसकेको छ।
निर्वाचनको बेला
नभयो भनेदेखि तपाईँको एउटा वडा अध्यक्ष हुनलाई, म नाम त भन्दिनँ तर प्रायः नै यही छ नेपालभरि नै, उहाँको काभ्रे जिल्लामा पनि त्यही होला, एउटा अध्यक्ष हुनलाई 50-60 लाखसम्म खर्च गर्छ मान्छेले, गरेका छन्। मैले आफैले थाहा छ, कतिपय वडामा त म आफैले देखाएको छु होइन। ए बाबा यत्रो पैसा किन खर्च गर्छ, 50-60 लाख भनेर धेरै ठुलो रकम हो। फेरि उसले के भाषण गर्छ भन्नु होला भनेदेखि म यो तलब भत्ता सुविधा केही पनि लिन्न भन्छ। गजब मान्छे समाजसेवी रहेछ भने भन्ठानिन्छ होइन, होला भनिन्छ। 50-60 लाख रुपियाँ त भइसकेपछि त्यो आदर्श कता गयो, सिद्धान्त कता गयो, उद्देश्य कहाँ पुगे, जम्मै कहाँ कहाँ पुग्छन् कहाँ पुग्छन्। त्यही 3 दिन अगाडि जब भोटिङको 3 दिन अगाडि जब मान्छे बस्छन् अनि ठ्याक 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 अनिखेर के गर्नुपर्छ अब ए त्यहाँदेखि त्यो मलाई थाहा छ त्यो 50-60 लाख रुपियाँ खर्च किन वडा अध्यक्षले गर्छ भने भन्दाखेरि त मैले पछि हिसाब गरेँ अनि सबै कुरो थाहा पाएँ।
त्यसो भए निर्वाचनको अनुभव गजबको रह्यो यहाँको।
ठेक्का पट्टामा कमिसन 10%, अब आएको बजेटमा त्यत्तिकै 20%, 30%, 50% भन्दा बढी पैसा त्यो अब तलब भत्ता त नलिने कमिसन चाहिँ पाइँदैछ। अनि त्यो 2 वर्ष पैसा 4-5 करोड आउँदैछ उसलाई, अनि त्यो के को त्यो 40-50 लाख खर्च गर्ने के भयो? गाउँपालिकाको अध्यक्ष त्यस्तै। अब यो यति विसङ्गति छ, यस्तो विकृति छ, त्यहाँ अख्तियारमा तपाईँ बुझ्नुहोस् कैयौँ हजारौँ हजार चाहिँ यस्तो स्थानीय निकायको विरुद्ध उजुर परेको छैन। अब यो कसले गराएको, कसले गरिदिने?
त्यसमा छानबिन गरिदिने कसले, त्यसमा न्याय दिने कसले?
काङ्ग्रेसले गर्दैन, कम्युनिस्टले गर्दैन, किनभने उनीहरूकै कार्यकर्ता हुन्थे। अब उनीहरूले आफ्नो कार्यकर्ता त मार्ने कुरा भएन होइन।
त्यसमा राष्ट्रमा हामी गर्छौँ अब यस्ता गतिविधि, यस्ता व्यथितिलाई हटाउँछौँ भनेर उहाँहरू।
हो त्यही त, यस्तालाई ठिक पार्नलाई काङ्ग्रेसले गर्यो भने नि हाम्रो समर्थन, एमाले गरे पनि समर्थन, रविको पार्टी स्वतन्त्र पार्टीले गरे पनि समर्थन, राम्रो कामले समर्थन किन गर्दैन? त्यो भ्रष्टाचारलाई खुइल्याउनु न। अब के नि त्यो बिहा दिउँसोको ऊ चाहिँ बिहान नै थाहा पाइन्छ अरे भने जस्तै रविजीको बारेमा सानो एउटा उदाहरण हो है म। अस्ति सुनकाण्डमा माओवादीको कृष्णबहादुर मराल त पक्रेको हो नि, हामीले छान्यौँ बस यो हो मान्छेको मुटु भन्ने ठानेको थियो। भोलिपल्ट 2 दिन पछाडि त उहाँले त रिहा हो होइन। उहाँले के भनेर भाषण गरिदिनु भयो भनेदेखि सरकारको एकदम ऊ हुन्छ अरे, माया दया हुन्छ अरे, करुणा हुन्छ हाम्रो। ए म भोलि एयरपोर्टमा गएर 10 किलो सुन म बोकेर ल्याउँछु, मलाई करुणा गर्ने कि नगर्ने रविजी, यहीँबाट सोध्छु म, मलाई करुणा गर्ने कि नगर्ने, तपाईँले करुणा गर्ने कि नगर्ने, अरू त्यो टोपाएर आए मान्छेले करुणा किन नगरेको, अरू मान्छे फसिरहेको छन् उनीहरूले किन करुणा नभएको?
त्यस्ता हजारौँ मान्छेहरू चाहिँ जेलमा, निर्दोष मान्छेहरू चाहिँ जानी बुझिकन फसाइएर उनीहरू चाहिँ जेलमा परिरहेका छन्। उनीहरूले करुणा किन नजाग्या? कृष्णबहादुर महरालाई मात्रै करुणा जाग्ने? अब अरू
त्यो त अदालती प्रक्रिया हो भन्नुहुन्छ उहाँहरूले, अदालतले छोड्यो।
होइन, कसरी छोड्यो अदालतले? भर्खर समातेको 2 दिन भएको छैन, अनि उहाँले कसरी छोड्छ? करुणा भयो अरे उहाँलाई। अनि अदालत कस्तो नि? अदालतको 60को बहुमत कति हुन्छ? 60को बहुमत 30 हो। यो संसारमा कसैले भन्छ त 60को बहुमत 30 भनेर कसैले भन्छ? यही सर्वोच्च अदालत होइन, 60को बहुमत 30 भनेर दुईजना न्यायाधीशले चाहिँ गण्डकी प्रदेशमा चाहिँ एमालेको मान्छेले मन्त्री बनाएको, मुख्यमन्त्री बनाएको। अस्ति भर्खर फेरि त्यसलाई करेक्सन गरेर चाहिँ 60को बहुमत 30 हुँदैन भनेर फेरि भन्ने यही अदालत होइन। त्यही जिल्ला अदालत होइन जहाँ चाहिँ सुनकाण्डमा चाहिँ दुई के अरे बाँसबारी जग्गा प्रकरणमा चाहिँ एकजना चौधरीजीले चाहिँ ल्याउँदाखेरि 2 दिनभित्रमा चाहिँ अनुसन्धान गरेर सिद्ध्या नभए छोड भनेर आदेश दिने यही अदालत होइन। तपाईँ कुन अदालत कुरा गर्नुहुन्छ? कुनै पनि अदालतले पुलिसले आफ्नो जुन उनीहरूको अनुसन्धान गर्ने ट्याम हुन्छ त्यो बेलासम्म उनीहरूको अनुसन्धान गर्न पाउँछ नि। 2 दिनभित्रमा गर, नभएदेखि चाहिँ त सबै सिद्ध्याएर सबै छोड भनेर भन्ने यही अदालत होइन।
त्यसो भए नारायणजी, अब
धनीको लागि अर्कै नियम, गरिबको लागि अर्कै नियम
यो देशमा दुईटा नियम भयो, त्यसो भए।
भयो नि त, देखेन। कृष्णबहादुर महरा 2 दिनमा छुट्ने, एकदम ठुलो धनी व्यापारी अदालतले पनि 2 दिनमा उ गरेर अनुसन्धान गर भन्ने। अनिखेर अहिले भर्खर पक्राउ परेको कान्तिपुरको मालिक पत्रकार होइन नि, उन त पत्रकार त हुँदै होइन नि, पत्रकार भए त देखाउनु पऱ्यो नि प्रेसको कार्ड। उन त एउटा मालिक हो। ती मालिकलाई उहाँ के अरे अनुसन्धान गर्न जाँदाखेरि के के यहाँ वितण्डा मचाए, को को दलाल रहेछ यो देशमा, कति दलाल रहेछन् हो। के रवि लामिछानेले गल्ती गरेको छ छैन त्यो अनुसन्धानले थाहा पाउला। तर रवि लामिछानेको मात्रै होइन, मलाई त राम्रोसित थाहा छ। 62-63 सालमा ज्ञानेन्द्रलाई है सरकारलाई त्यतिखेर राजा हुँदाखेरि यो कान्तिपुरले कसो गरेर चाहिँ त्यो दृश्य देखाउँछु भने नि 2 वर्ष अगाडिको चाहिँ हुलको दृश्य त्यो फुटेज गाँसेर आजको आन्दोलन भन्थ्यो। 500 मान्छे जम्मा आठमा 2 वर्षको अगाडिको ल्याएर जोडेर देखाउँछु।
त्यसो भए नारायणजी, अब गणतन्त्र दिवसका दिन एउटा गृहमन्त्रीज्यूले एउटा निर्णय गर्नुभयो ट्राफिक प्रहरीको जुन महिलाको विषयमा जुन 4 दिनसम्म उहाँहरूलाई आराम गर्न दिने समय भनियो र त्यसपछि चाहिँ स्वयंसेवकको विषयमा पनि ट्राफिकको जरिवाना परेकाहरू उल्लङ्घन गर्नेहरू, नियम उल्लङ्घन गर्ने उहाँलाई स्वयंसेवकका रूपमा अहिले यसको बारेमा पनि विभिन्न खालका टीका टिप्पणी भइरहेको छ।
हामी देखाएको छैन। एकदम राम्रो गर्नुभयो।
हिजोको पनि राज्य व्यवस्था सुशासन समितिमा पनि यसमा रामहरि खतिवडाजीले प्रश्न उठाउनुभयो, सनकको भरमा जे मन लाग्यो त्यो गर्ने भनेर फेसबुकमा लेख्ने भनेर उहाँले जसरी विरोध गरिरहनु भएको छ, यसमा यहाँको धारणा चाहिँ के छ?
हेर्नु, त्यो महिला जुन महिनावारी हुनुहुन्छ नि होइन, त्यो बेलामा उहाँले 4 दिनको लागि आराम गर्न दिनुपर्छ भनेर जुन डिसिजन गर्नुभयो नि त्यो त बडो राम्रो भयो, बडो राम्रो त्यो डिसिजन। किनभने त्यो महिलाहरू महिनावारी भएको बेलामा त्यो ट्राफिक पुलिसका त्यो जुन महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई कस्तो अप्ठ्यारो पर्छ, त्यो कुरा उहाँले चाहिँ थाहा पाउनुपर्छ, त्यो गर्नु एकदम राम्रो। तर अर्को कुरो जुन यो मापसे लापसे के के भन्छन् नि है, अब त्यो के अरे लेन अनुशासन यताउति सबैले उल्लङ्घन गर्यो भनेदेखि चाहिँ ल्याएर दिनभरि अनि पहेँलो लुगा लगाएर गर्ने भनेर भन्नुभयो नि, त्यो त गलत हो। किनभने व्यक्ति त्यो संविधानमा कहाँ लेखाएको छ?
गलत हो त्यो, उहाँहरूलाई सजाय, उहाँहरूको सजाय त्यही ट्राफिकको विषयमा उहाँले दिन खोज्नुभयो।
सुन्नुहोस् न, सजाय बाप योभन्दा अगाडि पनि सजाय बापत हजुर भनौँ न विभिन्न उसमा चाहिँ पक्राउ परेका मान्छेहरूलाई चिर काट्थ्यो। म दुईचोटि त म पनि गएर त्यो कक्षा त्यो लिएको छु पुलिसका होइन, त्यसले मलाई फाइदा पनि गर्यो, किनभने त्यहाँ देखाएको कुराले मलाई धेरै ज्ञान दियो होइन, म सचेत भएँ त्यस पछाडि। भनेपछि त्यो थिँदै थियो, पैसातिर थिँदै थिएँ। अहिले त्यो मान्छेलाई एउटा लेन अनुशासन चाहिँ भन्दा बाहिर गयो भनेर चाहिँ च्याप्पा समातेर ल्याएर चाहिँ त्यो चोकमा चाहिँ उभ्याएर पहेँलो ड्रेस लगाएर यसले त ए म यो हिजो राति खानुसम्म खाछ मराले, आज यहाँ चाहिँ बसिरहेछ भन्ने मान्छेलाई परेन। साइकोलोजी इफेक्ट कस्तो पर्छ त्यसलाई? उसले भलै लेन अनुशासन उल्लङ्घन गरे होला, तर
त्यसो भए तारा सर, अब उहाँले भन्नुभयो, उहाँले एउटा निर्णयको चाहिँ उहाँले सेल्युट गर्नुभयो महिलाको विषय, र अर्को यो विषय चाहिँ अहिले बडो विवादमा आयो, रविजीले नयाँ एउटा ल्याउन खोज्नु भएको थियो, अब भन्नुहोस् त यसलाई।
हजुर हो, तपाईँले मैले बुझेँ। तपाईँ के भने सर्वप्रथम कसैले गर्न नसकेको काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। त्यो माध्यम त्यो महिला ट्राफिक प्रहरीलाई 4 दिन चाहिँ पर सरेको बेलामा जुन बिदा दिने चलन आयो त्यसको लागि मेरो पार्टीको सभापति उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेज्यूलाई म यहीँबाट स्यालुट गरेँ है। र अर्को कुरामा मेरो घोर आपत्ति छ, कारण के भने जस्तो उहाँले भने जस्तै तपाईँको ठिक छ अल्कोहल रक्सी खाएर गाडी हाँक्नेलाई चाहिँ तपाईँको उसलाई त्यो क्लास लिएर ठिक छ त्यो चोक चोकमा चाहिँ नि सेवा गर्न पठाए पनि हुन्छ रक्सी खानेलाई होइन। अब त्यो रक्सी त खाएर गाडी चलाउनु त पाइएन नि, त्यो चाहिँ कडी कडी कडाउ नै गर्नुपर्छ, त्यसमा मेरो साथ, मेरो पनि समर्थन। म जीवनभर ट्राफिकबाट चाहिँ पीडित भएको मान्छे, आजको दिनमा म खास सवारी लाइनबाट आएको मान्छे हो, म टेम्पोको क्षेत्रदेखि आएको मान्छे हो। मैले 2040 सालदेखि ट्राफिकको मैले चाहिँ नि अन्याय सहेको छु र आजको दिनमा 40 वर्षदेखि म ट्राफिकको अन्याय सहेको छु।
त्यसमा 40 वर्षदेखि अहिले पनि
किनभने त्यो जुन ठाउँमा फिल्डमा हुन्छन् त्यहाँ पढे लेखेका मान्छे हुँदैनन्, एकजना जवान हुन्छन् अथवा हल्दार हुन्छन्, उनीहरूलाई जे आदेश छ त्यो गर्छ, उनीहरूको पनि गल्ती होइन, उनीहरूलाई आदेशै त्यही छ त के गर्ने। अब त्यहाँ चाहिँ अलिकति हल्का चाहिँ नि गल्ती देख्ने बित्तिकै उनीहरूले त्यो छुट दिने भन्ने चल्छ। उही मदन कृष्ण हरिवंशले बनाएको थियो नि यमराज के काल यमराजले छोड्ला हो ट्राफिकले छोड्दैन भन्ने हो। त्यस्तै मैले आज 40 वर्षसम्म भोगेको कुरा चाहिँ लेन अनुशासन अलिकति ल हाम्रो देशमा त्यस्तो लेन सबै यो ट्राफिकको नियम पालना गर्न त हर क्षेत्रमा नियम कडी कडा नियम भएको हुनु पर्यो नि, हर क्षेत्रमा एकदम डराएर हिँड्ने हुनु पर्यो नि। अब यहाँ त त्यस्तो सबै ठाउँमा त लागू भएको छैन
त्यसमा तपाईँको समर्थन, यसमा समर्थन हो कि के हो? यसलाई करेक्सन गर्नुपर्छ भन्ने स्थिति हो?
होइन। यसमा त्यो जुन रक्सी खाएर अल्कोहल खानेहरूलाई मापसे गर्नेलाई त्यो ठिक छ, चोक चोकमा गएर बस्नलाई, तर लेन अनुशासन होइन, ओभर स्पिड अथवा चाहिँ त्यो के अरे रातो बत्ती होइन, ती कुराहरूलाई चाहिँ त्यसमा दाँत दिन भएन।
ट्राफिक लाइट,
मेरै पार्टीको सभापति भए पनि, मेरो पार्टीले गरेको निर्णय भए पनि मलाई पनि त्यसमा चाहिँ चित्त बुझिराखेको छैन। एउटा कुरो त्यो करेक्सन गर्नुपर्छ।
त्यसमा करेक्सन गर्नुपर्छ।
मैले 40 वर्षदेखि ट्राफिकको नियम, म 40 वर्षदेखि गाडी हाँकिराखेको छु र त म नियम पुरा गर्न सकिरहेको छैन होइन। अब उहाँ त्यहाँ चाहिँ अलिकति केही कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीलाई उनीहरूले पनि छुट दिनु पऱ्यो नि त। त्यहाँ यो चाहिँ मिस्टेक, यो अलिक बाई मिस्टेक हो भन्नु पऱ्यो। जानी जानी रक्सी खाएर आएकोलाई होइन, जानी जानी रातो बत्ती चाहिँ बलिराखेको देखेको छ, फुत्तै चाहिँ नि क्रस गरिदिँदा अरू अरू एक्सिडेन्ट हुने सम्भावना हुन्छ। अलिकति लेन अनुशासन होइन, अलिकति ओभर स्पिड भयो भने त्यसमा चाहिँ त्यो गरिदिँदा मलाई उचित लागेन।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
धन्यवाद,
धन्यवाद भट्टजी।
हस्
यहाँ ल्याएर बोल्ने अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो डाक्टर ताराबहादुर कुँवर, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नारायण जङ पाण्डे। उहाँहरूसँग गरिएको यो बहससँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सिद्धिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।